यो कुखुराको चल्लाहरू पनि कहाँ पछि पछि लाग्यो हो कुनी। नानीलाई कपी सकिया रहेछ, कपी किनिदिनु पर्यो होमवर्क गर्नलाई भने त। यता आऊ, यता घरपट्टि गएर बस। आऊ। मान्छेकै पछि पछि हिँड्नु पर्ने। घर गएर बस्छौ, एकछिनमा आउँछु म। कपी पनि यही बेला सक्नुपर्ने, कुखुराहरू छोपौँ भने नि अब छिटो कपी चाहियो भनेको छ, के गर्ने? होइन, के गर्नुभएको के बाबाजी तपाईँले? होइन, के किन के नबोल्नु भएको?
म त बाबाजी हो, तपाईँहरूको दशा ग्रहहरू सबै हेरिदिने मान्छे।
त्यही त मैले पनि
अब म पनि टपलक्क तपाईँकोमा अब आउनु पनि तपाईँ पनि फुत्त निक्लेर हिँड्नुहुन्छ। अब यसो दान दक्षिणा गरेर जानु न।
अब दान दक्षिणा त दिन हुन्थ्यो नि बाबाजी, अब घरमा भए त चामल यसो फुलसुल दिन मिल्थ्यो। अब म अहिले बाहिर जानलाई निस्केको, अहिले जानु, घरमा नि कोही पनि छैन, मलाई हतार छ क्या।
अब अक्षतै दिनुपर्छ भन्ने छैन, अब यसो पैसा रुपियाँ मात्रै दिए पनि भइगयो नि।
पैसा त कहाँ हामी जस्तोमा पैसा छ र बाबा, मलाई त यसो हेर्दाखेरि नि डर लाग्छ है तपाईँहरू जस्तो देख्नमा।
अब तपाईँ हेर्नु त, यो भगवान्कै नाउँमा पनि तपाईँहरूले त अब अलिकति चढाउनै पर्छ, नचढाए त हुँदैन। अनि अब यसरी तपाईँको घरमा आइसकेको मान्छेलाई त्यसरी खाली हात कसरी हाम्रो आशीर्वाद पनि थाप्नुहुन्न तपाईँहरू।
त्यही त, त्यो त मैले बुझेँ कि बाबाजी, अहिले मैले पैसा पनि बोकेको छैन, पैसा नि रुपियाँ पनि छैन।
उयो घर पल्लो घरमा त्यहाँ पनि निक्लेर सबैतिर गर्दै भन्दै उनीहरूलाई आशिक दिँदै हिँडेको छु। अब तपाईँहरूको शरणमा आइसकेपछि पनि अब तपाईँहरू देख्दाखेरि पनि नदेखे जस्तो गरेर हिँड्न त पापै लाग्छ। हेर्नु त, यो भगवान्कै नाममा पनि तपाईँले त जति हुन्छ आफ्नो गच्छे अनुसार त चढाउनु पर्यो नि त।
देख्यो के बाबाजी, देख्यो, अहिले मलाई हतार छ, म चाहिँ जान्छु क्या।
भगवान्ले सराप्छन्, फेरि भगवान्ले पनि सराप्छन्, त्यस्तो नगर्नु न,
होइन, के गर्नु भयो के बाबाजी?
भगवान्ले पनि सराप्छन् तपाईँहरूलाई।
भगवान्ले त के सराप्नु र?
तपाईँले जति हुन्छ आफ्नो गच्छे अनुसार तपाईँले राख्नु। तपाईँलाई 2-4 घन्टैमा तपाईँको घरमा कति फलिफाप हुन्छ, हाम्रो आशिक लाग्छ।
अरे शिव, म त यसरी बाबाजीहरूले यसरी बोल्नु हुँदाखेरि त हामीलाई त अलिकति डर लाग्छ। म चाहिँ जान्छु अहिले, बरु अलिक पछि आउनु क्या, चामल दिएर पठाउँला,
चामलै मलाई पर्दैन,
यसो मकै सकै दिएर पठाउँला।
2-4 पैसा जति हुन्छ दिनु न, भइगयो त। तपाईँले मलाई चामलै दिनुपर्छ भन्ने पनि छैन, अक्षता दिनुपर्छ भन्ने पनि छैन।
ए भगवान्,
तपाईँहरूलाई त अब भगवान्ले पनि सराप्छन् नि, फेरि सराप लाग्ने छ तपाईँहरूलाई।
लाउनु त अब थोरै पैसा बोकेको थियो बच्चाको कपी किन्नलाई भनेर, अब धेरै त छैन, लु यति लिनु। अब मेरो छोरीले कपी किन्नलाई हिँडेको
यति मात्रै त के गर्नु, यो त एक कप चिया पनि आउँदैन अहिलेको जमानामा। ऊ त माथिल्लो घरमा 600 रुपियाँ दिनुभयो।
होइन, 5 रुपियाँ दिए पनि 10 रुपियाँ दिए पनि मानेर हिँड्नु पर्ने हो। अब त जानुस्, मेरो बाटो नछेक्नु, मलाई हतार भइसक्यो, म जा
होइन होइन, अलिकति थपिदिनु थोरै, त्यत्रो पैसा त थपिदिनु न थोरै।
छैन भने के यो पैसा मेरो कपी किन्नुपर्छ क्या नानीलाई, मेरो छोरीलाई।
लु त लु, तपाईँले यति गरिसकेपछि तपाईँलाई हेर्नु आजको दिन बित्दा नबित्दा तपाईँको कति फलिफाप हुन्छ, कति राम्रो हुन्छ तपाईँलाई। तपाईँको छोराछोरीदेखि लिएर श्रीमान, होइन होइन, श्रीमानदेखि लिएर कति तपाईँलाई राम्रो हुन्छ।
जान्छु बरु। कस्तो खालको
तपाईँको लागि भलाइको लागि म भनिरहेको छु त यो कुरा। हाल्नु न, किन तपाईँ त्यसो गर्नुहुन्छ? हेर्नु त यहाँ अघि त्यहाँ दिएको,
कहाँ मेरो नानीलाई यहाँ ऊ कपी किन्नलाई हिँडेको, कपी कलम किन्नलाई स्कुल जाने बेला भइसक्यो, होमवर्क गर्नलाई कपी नभएर हो, हुँदैन, म जान्छु।
अर्को लिएर जानु नि त, अर्को दिनु न दिनु।
होइन, कस्तो खालको बाबाजी रहेछ यसरी मान्छेलाई बाटोमा रोकी रोकी।
तपाईँ जुन किसिमले रिसाउनु भएको छ नि, भगवान्ले सुनिसकेको छ, तपाईँलाई त सराप लाग्ने छ। नभए तपाईँले त मैले भनेको कुरा त मान्नुपर्ने हो।
होइन के बाबाजी, तपाईँ किन पछि पछि लाग्नुहुन्छ? तपाईँ किन मैले दिएको होइन,
नदिने, तपाईँ नदिनु, म जान्छु, नदिनु। तपाईँलाई के हुन्छ भरेसम्ममा 2-4 घन्टा पछि तपाईँ अपङ्ग भएर बस्नुपर्छ, तपाईँको खुट्टै लाग्दैन यो बाटो हिँड्नलाई। मैले तपाईँले नराम्रो भनेको छु, सराप सुनिसकेका छन्। मैले भगवान्लाई होस् छोडिदे, यो बालाचेलीलाई छोडिदे भनेर मैले भनेर माफ मागिरहेको छु। तपाईँ त्यसो गर्नुहुन्छ भने सराप लाग्नेछ, भगवान्को आँसु लाग्नेछ तपाईँलाई।
लिनु अब यति मात्र भए पनि।
त्यो सबै यहाँ हाल्नुहुन्छ भने हाल्नु, होइन भनेदेखि तपाईँको हिँड्दा हिँड्दै तपाईँ अपाङ्ग हुनुहुन्छ, तपाईँको प्यारालाइस हुनेछ, बुझ्नुभयो?
ए बाबा, मैले भयो भइभरको पैसा यति जाब पैसा मैले सबै तपाईँलाई दिएपछि मेरो नानीलाई चाहिँ कपी चाहिँ कहाँबाट किन्ने?
तपाईँको भलाइको लागि मैले भनिरहेको छु, तपाईँको भलाइको लागि भनेको छु मैले।
लिनु लु, यति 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 थापेर जानु तपाईँ।
त्यहाँ उति फुल पनि रहेनछ।
बाबाजी रे एउटा फुल पनि नबोक्ने,
लु भो, तपाईँको पैसा मलाई चाहिँदैन, ल्याउनु, म एउटा माटोको टिका लगाइदिन्छु,
त्यति साह्रो चाहिँ नगर्नु न बाबाजी, म दिन्छु के। कस्तो खालको रहेछ, मैले त अहिलेसम्म यस्तो बाबाजी त मैले यो संसारमा देखेको छैन। लिनु।
त्यो सबै यहाँ हालिदिनु, तपाईँ सबै यहाँ हालिदिनु। तपाईँलाई 2-4 घन्टाभित्रमा कति तपाईँलाई फलिफाप हुन्छ अनि थाहा हुन्छ। यहाँ हालिदिनु, यहाँ हालिदिनु न, यहाँ हालिदिनु, दोधार नपर्नु, दोधार नपर्नु, दोधार नपर्नु।
ए भगवान्, म त
तपाईँ यहाँ राख्नु, यहाँ राख्नु, यहाँ राख्नु, यहाँ राख्नु, सबै यहाँ राख्नु।
लु बरु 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 यो 100 रुपियाँ नै लिएर जानु। लु
तपाईँकै डबल भएर आउँछ तपाईँको हातमा। यहाँ राख्नु, तपाईँ यहाँ आँखा चिम्लेर यहाँ राख्नु त, अनि यसरी हात थाप्नु, म डबल राखिदिन्छु तपाईँको हातमा।
कस्तो के यस्तो
यहाँ राख्नु, साँच्चै हो, यहाँ राख्नु त।
साँच्चै हो नि? नजिक नजिक चाहिँ नआउनु है फेरि, मलाई साह्रै डर लाग्छ।
ल ल ल ल, यहाँ राख्नु, यहाँ राख्नु, त्यो सबै जति भएको पैसा यहाँ राख्नु,
घरि के गर्ने भन्नुभएको छ, घरि के गर्ने भन्नुभएको छ।
यहाँ राख्नु न, यहाँ राख्नु, मैले भनेको मान्नु न बाबा, सबै राख्नु, म त डबल, त्यसको डबल भएर आउँछ। सबै राख्नु, सबै राख्नु,
छैन सक्यो, मैले सबै राखिसकेँ।
होइन त्यो पनि राख्नु न, त्यो पनि तपाईँलाई डबल आउँछ, मैले लाने होइन यो पैसा, डबलै आउँछ, डबल आउँछ, डबल आउँछ।
साँच्चीकै आउने हो नि, आएन भने फेरि यत्तेरिका अब मैले छोरीले कसरी कपी किनेर लाने, के पैसाले कपी किन्नु मैले?
राख्नु त, राख्नु, राख्नु, राख्नु न, राख्नु, अनि थाहा हुन्छ।
नजिक नआउनु।
आँखा चिम्लिनु, आँखा चिम्लेर हात थाप्नु, आँखा चिम्लेर हात थाप्नु, यसो हत्केला थाप्नु न।
लु के गर्नुभयो?
तपाईँको गल्लामा गएर तपाईँको भित्र दराजमा पैसा गइसक्यो, गइसक्यो।
हातमा आउँछ भन्नुभएको होइन तपाईँले?
गर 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 हेर्नु, गर हेर्नु, गर हेर्नु। म अहिले गएँ, मलाई भरे फेरि ढिलो हुन्छ घुम्नलाई, म अहिले गएँ।
दराजमा हुन्छ भनेको छ। अब पसलपट्टि जाउँ कि घरपट्टि जाउँ कि भइभर कस्तो खालको यस्तो मान्छे त माग्ने मान्छेले त यसो यति चामल भए पनि देऊ भनेर थापेर लान्थ्यो। कस्तो खालको मान्छे रहेछ, गएर हेर्नु पर्यो अब दराजमा। छोरीलाई के भन्ने होला, कस्तो अचम्म भयो क्या यो त।
के गर्ने, भाग्यले ठगेको हो कि कर्मै यस्तो हो कि यो उमेरसम्म पनि यत्तिकै गरेर दिन गयो। यसो हेराएर ग्रह दशा लागेका हुन् कि हेरायो भनेदेखि हुन्छ भनेर अस्ति ज्योतिषी बाटामा हेराउन जानु पर्यो भनेको जन्म कुण्डली हेरेको 1000 घटी हुँदैन अरे, 1000 लाग्छ अरे भने। अब कहाँ पाउनु 1000? आफूले यस्तो दिनभरि काम गर्यो, 500 600 कमायो, ठुलो ठुलो भारी बोक्ने काम गर्न सक्दिनँ, यतिको काम गरेर कति पैसा कमाउने र? अनि झन् ग्रह दशा काट्न पर्यो भनेदेखि त 10,000 12,000 15,000 लाग्ने रे पूजा गर्नलाई भनेर भने। खै आफ्नो मात्रै भाग्य यस्तो हो कि अरूलाई त पुगिरहेछ, खाइरहेछन् काम नगरी पनि, राम्रो राम्रो लाछन्, मिठो मिठो खाछन्, कस्तो बनेर हिँडेछन्। मैले चाहिँ कहीँ गएर पनि सुख चाहिँ पाइनँ। गाउँमा छौन्जेल पनि गाह्रै भयो काम गरेर खान। यहाँ सहरमा आएर यसो केही गरेर खाम भने पनि यहाँ पनि पैसै चाहिने, जे गर्न पनि पैसै चाहिने। अहिले त पैसा बिना केही नहुने रहेछ। यो सिमेन्टले हात फुटेछ, यस्तो भएको छ। यही पनि दिएछन् काम गर्न त धन्न। कति आउँछन् काम गर्न खोज्नलाई। तपाईँलाई त दिएको छिटो, तिमीलाई त अलि गर छिटो छिटो भन्छन्। गमला पनि
मान्छे छैन नि क्या यो घरमा, मान्छे नै रहेनछ। ती नानी त धेरै मनकारी रहेछन्, घ्याप्पै 400 रुपियाँ राखिन्। यसरी नै 8-10 जना मान्छे मात्रै भेटे पनि 2-4 दिनलाई त मजाले काम चल्ने थियो। अब घुम्दै डुल्दै जाउँ, भेटिएला काहीँ कतै। अब ठुला ठालाको घरमा जाउँ भनेदेखि त अब गेट लगाएको हुन्छ, अब बेल पनि कता बजाउन थाल्नु, बाहिर निक्लिँदै निक्लिँदैन। यस्तै बरु दुःख पाएकोले बरु कुरा बुझ्छन् पनि, यस्तैको मन पनि हुन्छ। बरु एकचोटि गएर यसो कुरा गरी हेर्नु पर्यो यी नानीसँग।
किन ट्वाल्ल हेरेर बाबाजी जस्तो छ हेर्दाखेरि। किन बोलाउनु भयो बाबाजी?
तपाईँको त ग्रहहरू धेरै चलेको रहेछ। मैले त पर बाटैदेखि आउँदा आउँदैदेखि तपाईँको देखेँ मैले सबै। अब म सितिमिति जसलाई तँलाई त्यसो गर्दिनँ, गरेर हिँड्दिनँ त्यस्तो। अब मेरो अब मनले देखेकोलाई मात्रै मात्रै म भनेर हिँड्ने हो। तपाईँको त एकदमै ग्रह चलेको रहेछ, अन्न बालीमा केहीमा सर रहेनछ। तपाईँको त केही गर्नुभयो भनेदेखि चाहिँ तपाईँको झारफुक गरेर यसो बुटीसुटी लाउनु भयो भनेदेखि तपाईँको यो ग्रहहरू सबै जाने रहेछ। तपाईँले जति काम गरे पनि साह्रै दुःख पाउनु हुने रहेछ। ग्रह धेरै चलेको रहेछ र तपाईँले चिताएको काम पनि केही नपुग्दो रहेछ।
ओहो,
अनि त्यही भनेर त्यहाँ हिँड्दै थिएँ, हिँड्दा हिँड्दै तपाईँलाई त देखेर, तपाईँलाई देख्ने बित्तिकै मलाई त्यो सबै मनमा भटाभटी आइहाल्यो। अनि यसो भनिदिनु त मेरो धर्म हो, गएर सुनाइदिउँ, गरे गर्नुहुन्छ नगरे गर्नुहुन्न, मेरो धर्म हो भने जस्तो लागेर यसो पसेको मात्रै हो। मेरो त अब तपाईँ त छोरी जस्तो मान्छे हो।
ए बाबाजी तपाईँ त त्यस्तो हेर्ने बित्तिकै थाहा पाउनुहुन्छ।
अँ, म त हेर्ने बित्तिकै थाहा पाउँछु, थाहा पाएर चाहिँ सबैलाई गरिदिएर उद्धार गरेर हिँड्ने हो। अनि यहीँ काम गर्नुहुन्छ तपाईँ चाहिँ?
म यहीँ काम गर्छु,
घर चाहिँ कहाँ हो?
घर नजिकै हो, यतै बस्छु।
नजिकै? ए,
पहिला त गाउँतिर बस्थेँ, अनि अहिले चाहिँ सहरतिर आएको 10-12 वर्ष भइसक्यो। अब ठुलो ठुलो काम गर्न सक्दिनँ, यस्तै अलिअलि गरिरहेको छु। खै भाग्य पनि के छ भन्नु, के भन्नु, हुनेलाई हुने रहेछ भाग्य, नहुनेको हुने रहन्छ।
अब तपाईँ चाहिँ अनि तपाईँ
ग्रह दशा पनि हामी जस्तैलाई लाग्ने होला।
एक्लै हो घरमा?
अहिले चाहिँ एक्लै हो,
तर एक्लै भए पनि यतिको कामले त अब खासै एक्लैलाई त कति चाहिँ खाइन्छ र कति छ हाजिरा यहाँ चाहिँ? कि आफ्नै कारखाना हो कि?
आफ्नै त कहाँ हुनु नि, म नि काम गर्ने नै हो। तपाईँले यसो गरेर बोलाउनु भयो, मलाई पनि मनमा कस्तो कस्तो लागिरहेछ। 2-4 दिन भइसक्यो, के भए के भए जस्तो लागिरहेको थियो। हेर्ने बित्तिकै मनकै कुरा भनिदिनु भयो।
हो,
कस्तो आँखाले नै छर्लङ्ग देख्नु हुँदो रहेछ जस्तो लाग्यो झन्। मलाई त एकछिन कुरा गर्न मन पनि लागिरहेछ।
अब तपाईँको पनि धेरै ठुलो खर्च त रहेनछ, यसो उसो गरेर भए पनि गुजारा चलाउनु भएको रहेछ। यसो पैसा रुपियाँ यसो दुई चार पैसा चाहिँ राख्नु भएको छ कि छैन त? यसो कोही कुनै दिन साह्रो गाह्रो पर्ला, फ्याट्ट मान्छेसँग अब हात फैलाउन जानु परेन, सानोतिनो त अब आफै नै थैलीबाट निकालेर पनि उपचार गर्न पाइयो। अलिअलि राख्नु भएको छ कि छैन पैसा रुपियाँ चाहिँ? राख्नु पनि पऱ्यो।
अब हजुर साधु बाबाजी मान्छेसित के ढाँट्नु हो र, राख्न त राख्न परिहाल्यो, अलिअलि त गरेको छु। अहिले काम गर्न सकुन्जेल हो, बुढेसकालमा फेरि खानुपर्छ। छोरछोरी अब सँगै सधैँ बस्दा रहन्छन्, कोही कता कोही कता। अब भन्ने बित्तिकै नआइपुग्लान् बिरामी हुँदा पनि, के थाहा हुन्छ र। अनि त्यो भएर अलिअलि खासै धेरै त के राख्ने हो र बाबाजी, यसो 20-30 हजार अलिअलि चाहिँ जोडजाम गरेको छु, गर्न सकुन्जेल अलिअलि जोड्छु।
ए लु लु त लु, म पनि एकै ठाउँ बस्ने मान्छे होइन, चारतिर घुम्नुपर्छ, मेरो पनि अब कामै यही हो। अब के गर्नु, आफूले जानेको टुनामुना यसो उसो जादु टुनामुना यसो उसो अब जातले पनि पाएको, अब गर्नै पर्यो, के गर्नु, मेरो बाबुबाजेदेखि नै गरेर आएको।
हुन त हो, मलाई त कस्तो तपाईँको
लु न त आउनु, म राम्रोसँगले तपाईँलाई हेरिदिन्छु। मलाई पैसा रुपियाँ राख्नु पर्दैन, पैसा रुपियाँ राख्नु पर्दैन, मेरो धर्म हो।
होइन, तपाईँ त साँच्ची नै बाबाजी, साँच्ची नै साधु, साँच्ची नै भगवान् जस्तै हुनुहुन्छ कि क्या हो? केही राख्न पनि पर्दैन, हेरिदिन्छु भन्नुहुन्छ, मुखले पट्टापट भन्नुहुन्छ, खाली हात त कसरी हेराउनु र बाबाजी?
बस्नु त, यो फुल एक दुईवटा फुल टिप्नु, यो फुल छ ऊ, त्यो फुल लिएर आएर चाहिँ बस्नु त, म तपाईँको राम्रोसँगले हेरिदिन्छु, मेरो धर्म हो, कहीँ जाँदैन। तपाईँले अब इच्छाले जति उहाँ छ ऊ त गुलाबी बैगुने कलरको फुल,
के के छन् के के झाडी पनि
पैसा त अलिअलि जो जतन त गरेर राखेको रहेछ। मैले यसलाई लटपट्याएर चाहिँ गुटमुट्याएर हिँडेँ भनेदेखि मेरो पाइला पनि भेट्दैनन्, यसलाई म लट्याइहाल्छु नि। छ नि मसँग आइडिया। ए ल्याउनु भयो,
काम गर्नुपर्छ। म पनि त्यही त हो नि, एकछिन बसिया देख्न त हुँदैन फेरि, जे भए पनि।
ल ल ल,
अहिले साहुहरू पनि भित्रतिर छन्।
यहाँ भगवान्लाई छुवाएर
भगवान्, साँच्ची नै लक्ष्मी भगवान्।
बस्नु त।
बाबाजी के गर्ने, कस्तो पैसा पनि मैले त खासै बोकेर पनि आइनँ।
कति छ बोक्नु भएको?
आज त मलाई त कस्तो ढुङ्गा खोज्या बेला देउता भेट्या जस्तो मनमा सोचिरहेको थिएँ। कता कता ज्योतिषी भाटामा त्यो एउटा साथी थिए, उसले फोन गरेर भन्दै थिए हेराउन जा भन्दै थिए, पैसा लाग्छ अरे भनेर म नगएको।
यो हातमा लिने त, जमला हात जोड्नु त,
के गर्नु, सबै सिमन्टीको काम गरेर यस्तो भएको छ हात पनि। लौनु बाबाजी, मलाई के के गरेर के के हुन्छ त्यो सबै कुरा भनिदिनुहोस्।
नआत्तिनुहोस् नआत्तिनुहोस्।
यहाँभन्दा अगाडि जति दुःख पाउनु पाएँ, अब हजुरसित भेटिसकेपछि केही हुन्छ कि मेरो पनि?
मलाई भेट्नु नै तपाईँको ठुलो भाग्यको कुरा भयो।
मैले के के गर्नुपर्छ? खासै धेरै त मैले के गर्न सक्छु र, हजुरले त फुलपाती भए पनि हुन्छ, केही दिन पर्दैन, मेरो धर्म हो भन्नुभयो।
नडराउनु, केही हुँदैन।
कतिजनाले त फेरि बाबाजीले पनि यस्तो उस्तो कुरा पनि गर्थे गर्न त, कता कता फेरि डर पनि लाग्छ बाबाजी मलाई त। हुन त सबै कहाँ हुन्छन् र हजुर जस्तो राम्रो त
पैसो अलिकति राख्नु न त, 5-10 जति हुन्छ त्यति पैसा राख्नु, यति नै राख्नुपर्छ म भन्दिनँ। त्यो सरक्कै यहाँ दुइटै हातले यहाँ सरक्क हालिदिनु, यहाँ ल सरक्क हालिदिनु, यहाँ हालिदिनु, सरक्कै हालिदिनु।
हालिदिने नै।
हो ल भइगयो भइगयो। अनि तपाईँको घर चाहिँ कति टाढा छ यहाँबाट? भयो अब भयो,
मेरो घर नजिकै छ, नजिकै, यही बाटोमा अलि पर उतापट्टि छ नजिक
नजिकै छ। यही बाटोमा हो क्या हो? सानो सानो टहरो घर हो क्या? म त्यहाँ बाँसको गेट पनि लगाएको थियो, मान्छे त कोही सुनसान थियो, यसो हेरेँ देखिनँ कोही मान्छे थिएनन्। बाँसको गेट भएको घर हो क्या हो?
हो, त्यही घर हो।
ए कतिखेर जानुहुन्छ भात खान त जानुहुन्छ होला?
कस्तो थाहा पाउनु हुँदो रहेछ है तपाईँ त सबै कुरा। अब 1 घन्टा जतिमा जानु पर्ला, खाना पकाएरै राखेर आएको छु, दुई गाँस टिपेर आयो, फेरि यहीँ काम गऱ्यो, त्यही गर्छु।
ए ए नजिकै भएकोले गर्दा टिफिनमा ल्याउनु भएन।
हजुर
अब तपाईँको एकदमै राम्रो हुन्छ, राम्रो हुन्छ।
ल ल
अब यो पनि खोल्नु राम्रो हुन्छ, विचार गर्नु कस्तो हुँदो रहेछ। तपाईँको 12 घन्टाभित्रैमा तपाईँलाई यसको फल तपाईँलाई प्राप्त हुन्छ।
लौ न बाबाजी, हजुरले भनेको जस्तो भयो भने त
तब कुन तपाईँ आउँदा जाँदा यही बाटो आउनुहुन्छ होला सिधै,
सिधै जाने हो, यही बाटोबाटै जान्छु।
तर तपाईँले यो बाटोमा मान्छेले धेरै नराम्रो तपाईँलाई यो बाटो हिँड्दाखेरिमा धेरै नै असर पारेका छन् मान्छेले। तपाईँले यो बाटो नहिँड्नु, अलिक परको बाटो यसो घुमेर जानु, जाँदा पनि आउँदा पनि त्यही बाटो हिँड्ने गर्नु तपाईँ। यहाँ चाहिँ काम गर्नुपर्दा यो बाटोमा तपाईँलाई राम्रो छैन, राम्रो छैन।
हो र? हजुर छैन,
तपाईँले
बाटो त छ, अलिक घुम्नुपर्छ भनेर यताबाट सिधै हिँडेको।
केही फरक पर्दैन, 5 मिनटमा पुग्नु हुन्थ्यो भने 7-8 मिनट लाग्ला, त केही फरक पर्दैन। तपाईँको भलाइको लागि राम्रो हुन्छ। तपाईँलाई सपना पनि एकदम सम्पत्ति दिने देखिन्छ, तपाईँ त्यसो पनि देख्नु हुँदो रहेछ।
देख्न त देख्छु नि, सपना मात्रै हुने भयो जस्तो लाग्छ।
तर विपनामा पनि तपाईँलाई कुनै दिन तपाईँले गार्दन भेट्नुहुन्छ।
सपनामा त देख्थेँ,
गार्दन भनेको थाहा छ नि तपाईँलाई, सुन चाँदी पैसा औलो धौलो तपाईँले त्यसरी भेट्ने ग्रह छ तपाईँको। तर तपाईँको यो बाटो चाहिँ नहिँड्नु।
खै के भेटेला र यस्तो दुःख गर्दाखेरि त कति गाह्रो परेछ।
पूर्व फर तपाईँलाई कसैले हराएको कराएको ओरेको त्यस्तो भेट्ने पनि होइन।
पैसा भन्ने जेल बाटा बाटामा भेटिने।
तपाईँलाई अब गार्दन भनेको अब उहिले मान्छेले कोही नहुनेले सम्पत्ति धेर भएर गाडेको हुन्छ, त्यो पछि निक्लिने हो, कसको भाग्यमा छ त्यहीले भेट्ने हो। गार्दन भनेको त्यस्तो हुन्छ।
लु बाबाजी, म अब 1 घन्टाभित्रमा जान्छु।
कतिखेर जानुहुन्छ ठ्याक्कै भन्नु त, कति बजी जानुहुन्छ? अहिले त कति 10 बजे होला, 11 बजीतिर जानुहुन्छ।
त्यस्तै बेला जान्छु। ऊ हेर्नु त, उसको त्यो नानी छ, उसले काम गरिरहेको छ, मलाई फेरि गरेन भन्छन् होला।
उसले अब त्यस्तो नानीहरू दुई दुईवटा चेपेर लिएर आएर त काम गरिरहेका छन्।
गरिरहेछ हेर्नु त।
तपाईँ त झन् फुक्लो फाक्लो हुनुहुँदो रहेछ। ठ्याक्कै 11 बजी निक्लिनुहुन्छ होइन त?
हजुर 11 बजे निस्किन्छु बाबाजी।
ल म पनि अहिले जान्छु।
हजुरलाई धेरै धेरै धन्यवाद, बोलाई बोलाई पनि मेरो हेरिदिनु भयो, भनिदिनु भयो।
अब म
अब त धेरै आशा लागेको छ, हजुरको आशीर्वाद लागोस्।
ल ल ल तपाईँले यो पैसा राखेँ भनेर तपाईँको मनमा त खुल्दुल त दुग्नासो त लागेको छैन नि?
छैन बाबाजी, छैन, मलाई छैन।
तपाईँले यति राख्नु भएको छ, यति राखेको बापतमा तपाईँलाई यसको डबल त्रिबल हुन्छ। तपाईँलाई आजको भोलि नै 12 घन्टाभित्रमा तपाईँले ठ्याक्क विश्वास गर्नु, गुनासो नलिनु। म भोलि पनि आउँछु, फेरि यही बाटो आउँछु, यो गाउँमा म घुमिरहन्छु, महिनामा 3 खेप जति म घुमिरहन्छु यो गाउँमा। मलाई फेरि फेरि पनि भेट्नु होला। के भन्नु नि बाबाजीले यस्तो भनेको थियो, मलाई त आज पुग्यो भनेर तपाईँले मलाई खोजेर हिँड्नुहुनेछ। तपाईँको मैले भनेको कुरा पुगेकोले गर्दा खोजेर हिँड्नुहुनेछ। म पनि आउँछु, यो गाउँमै पनि म महिनामा 2 खेप 3 खेप घुमिरहन्छु, म आउँछु, नभए म भोलि पनि आउँला। तपाईँले झन् त्यति भयो भने तपाईँले झन् अरू कतिचोटि गर्नुहुन्छ गर्नुहुन्छ नि, मेरो ग्रह कति काटिदिनु भन्नुहुन्छ तपाईँले आफै। अहिले त आज एकचोटि मात्रै गरेँ, सुरुवात मात्रै हो यो, डबल त्रिबल चौबरबाट जान्छ। अनि ल अहिले म जान्छु, अहिले म जान्छु, राम्रोसँगले काम गर्नु।
ल बाबाजी, ल हस् बाबाजी, हस् हस्, जानुहोस्।
ल हस्, ल ठ्याक्कै 11 बजी निक्लिनुहुन्छ नि त?
हजुर।
अँ ल कता जाउँ त है, कतातिर जाउँ, यता जाउँ कि यता जाउँ?
त्यही पनि यसो नुन तेल तरकारी खान हुन्छ भनेर राखेको थिएँ, 100 रुपियाँ दिएँ। के हो के हो, आफ्नै भाग्यले डोर्याएर लिएर आयो कि हुनलाई हो कि नहुनलाई हो कि।
हुन त अब हेराउन जान मन पनि लागिरहेको थियो। अन्त जाँदाखेरि 1000, 500, 1500, 2000 लाग्छ भन्थे। अब 100 रुपियाँ त हो नि, त्यतिले पनि झन् डबल त्रिपल हुन्छ भनेछन्। जे त होला, अब हेरौँ एक दुई दिन कस्तो हुँदो रहेछ त। आफूले हेराउन जान्छु हेराउँछु भनेर सोचिरहँदा फेरि ढुङ्गा खोजिरहेको बेला देउता भेटे जस्तो आफूले खोज्दै हिँड्ने बेला आफैलाई खोज्दै आए घर, यहीँ काम गरेकै ठाउँमा। हुन त यो राम्रै लक्षण हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ त। हुने बेला त जसरी पनि हुन्छ भन्थे, माटो छोए पनि पैसा बन्छ भन्थे, त्यस्तै हुने हो कि जस्तो लाग्छ कहिलेकाहीँ त फेरि।
मान्छे हेर्दा त सोझी सोझी नै रहेछ, यस्तै काम गरेर पनि 20-30 हजार राखेको छु भनेर भनेको छ। मैले यो पैसाले चाहिँ अब छोड्नु हुँदैन, यसको मन जसरी हुन्छ जे गरी हुन्छ यसको मन जितेर मैले यसको पैसा त फुत्काउनै पर्छ। मान्छे त सिधा सिधै रहेछ, ठ्याक्कै 11 बजी निक्लिन्छु भनेको छ। 11 बजी त मैले एउटा आइडिया लगाएर चाहिँ यसलाई गर्नुपर्ने भयो। आइडिया नलगाई यसको पैसा फुत्काउन सकिँदैन। 11 बजी भनेको छ, अब छिटो छिटो गरेर गएर फर्किनु पर्ला। आउने भनेको त यही बाटो हो, टाइम त लगभग भइसक्यो, 11 बजी निक्लिन्छु भनेर भन्थ्यो खाना खानुलाई। आउने बेला त भएकै हो, खोइ कतिखेर चाहिँ आउने हो। 20-30 हजार रुपियाँ राखेको छु भनेको छ, त्यति पैसा चाहिँ हात पार्न पाएँ भनेदेखि त मलाई फेरि ढुक्क आनन्द हुन्थ्यो। कतिखेर आउने हो, एकछिन कुरेर बस्नु पर्यो यहाँनिर। 11 त भइसक्यो, भात खाना त 11 बजी निक्लिन्छु भने कि मान्छे किन ढिलो गरे, यतिखेर त आउनु पर्ने हो। 30,000 रुपियाँ पैसा छ भनेको छ, 30,000 पैसा चाहिँ मैले हात पार्न पाएँ भनेदेखि मेरो पनि घरको व्यवहार टर्ने थियो। कतिखेर चाहिँ आउने हो, खै आउने बेला त यही हो, उसले टाइम दिएको त एकदम फिक्स भन्नु, नढाँट्नु, ढाँटेर कुरो हुँदैन भनेको थिएँ मैले। होइन म 11 बजी नै निक्लिन्छु भने कि मान्छे आउँदैछन् कि? ए ए ए हो कि क्या हो? ल त्यही हो, त्यही हो, ल पक्कै पनि त्यही हो, ल आए आए। मैले त यति आइडिया नलगाई त मैले हुँदै हुँदैन। पक्कै भेटोस् है यो पैसा, सिधै आउने होला। म चाहिँ यहाँ लुकेर हेर्छु।
खै त्यो बाबाले पनि राम्रो हुन्छ त भने,
ए आइ आइ आइ,
अब के गर्ने, उताबाट छिटो हुन्थ्यो बाटो, त्यो बाटो हिँड्दै नहिँड्नु, त्यो बाटो राम्रो छैन, यसरी घुमेर जानु भनेर भने। अब आफूलाई राम्रो हुन्छ भनेदेखि त के भयो र, बरु 5 मिनट ढिलो भए पनि होस्, छिटो छिटो खान्छु, छिटो छिटो काम गर्छु भन्ने लागेछ। त्यही भएर यताबाट आएको के हो के हो। पैसा छ त बाटोमा 1000, यस्तो बिच बाटोमा कसले पैसा झराल्यो? मान्छे पनि हिँडिरहन्छन् रोडमा, होइन? के अचम्म हो।
बिहान बाबाले त मलाई अघि नै भनेको थिए, त्यो 100 रुपियाँ मैले चढाएको थिएँ, यसको डबल त्रिबल 5 गुणा 10 गुणा खै कति बढी हुन्छ भनेको थिएँ भन्न त। होइन, त्यही मेरै लागि भगवान्ले राखिदिएका हुन् कि क्या हो?
टिपी टिपी टिपी
बाबा त साह्रै शक्तिशाली पो छन् त, रहेछन् त। अहिले पो याद आयो मलाई त। पक्का पनि बाबाले भनेको पुग्न पर्छ, 12 घन्टा नबित्दै पुग्छ भनेको थिएँ। नभएदेखि त यो बाटोमा कति हिँड्छ, कति मान्छे हिँड्छन्, कसरी पैसा आउँछ?
मलाई देख्यो भने चाहिँ फेरि बर्बादै हुन्छ। ल ल,
यो बाबाले नै गर्नुभएको हो। साँच्ची नै बाबा त एकदमै ठुलो रहेछन्। म मनैदेखि भगवानै सम्झिन्छु, ती बाबा कहाँ पुग्यो होला नि।
खुसी पनि कति खुसी भयो कि, कति खुसी भयो कि, कत्रो विश्वास गरेँ कि बाबालाई त धन्य होस् प्रभु भनेर कहाँ पुग्नुभयो होला बाबाजी भनेर भन्थे। त्यति नगरी त मैले त त्यसको पैसा 30,000 त मैले जसरी पनि हतार लिनु छ।
पैसा सक्कली त होला, सक्कली नै हो, के नक्कली हुन्थ्यो। त्यो राम्रो हात्ती, त्यो बाबा त साँच्ची नै शक्तिशाली रहेछन्। यतिसम्म शक्तिशाली मान्छे त मैले त देखेको पनि सुनेको पनि थिइनँ। ल के गर्ने? ओहो नि त मेरो भाग्य नै ले हो यो डोर्याएर कहाँबाट चाहिँ आज बाबासित भेटेर फेरि बाबाले नै बोलाउनु भने काम गरिराटाममा
अब भोलि चाहिँ गएर त्यसको काममा जानै नपरिकन म हतार हतार गएर त्यसको गेटैमा कुरेर बसेर चाहिँ त्यसलाई म पैसा जसरी पनि निकाल्छु। मेरो त आइडियाले त यति ठुलो काम गरेको छ नि, के गर्नु, अब जान्छु। अब भोलि मात्रै जानु पर्यो त्यसकोमा, अब आज जान्नु, भोलि चाहिँ जान्छु। अब जानु पर्यो घरतिरै।
एक दिन दिन आउँछ दुखीको भन्थे, साँच्ची नै हो रहेछ। नि त यति धेरै हुन्छ भने थाहा भए त म त के हुन त मसित 100 रुपियाँ मात्रै थियो, म त 10,000 दिन्थेँ। यस्तोसँगले पनि 100 रुपियाँमा 1000 बन्छ भनेदेखि त 12 घन्टाभित्र हेर न भनेको थिएँ, 12 घन्टा के 2-3 घन्टामा नै मैले देखिहालेँ। यस्तो भएपछि ती बाबा त आइदिए हुन्थ्यो, कहाँ पुग्यो होला है, कताबाट गयो होला नि। राम्ररी खोजिने ती पनि आफूले नि हेर्दा पनि हेरिनँ फेरि। हुन त यो बाटो हिँडिरहन्छु म, आइरहन्छु भन्थे। यस्तो भयो भनेदेखि मलाई किन काम गर्न जानु पर्यो, सिमन्टीमा हात फुटै फुटैकन राख्छु। अब ती बाबा आइदिएदेखि म अझै दिन्थेँ। बिचरा त्यो बाबाको जय जय होस्, फेरि फर्केर आउनु मन लागोस् मलाई सम्झेर। मलाई त साह्रै किन अर्को बाटो जानुपर्छ, त्यो बाटो म अस्ति नैदेखि यो बाटो हिँड्न थालेँ भएदेखि आज त भात खान पनि भोकै हरायो। 1000 पैसा, यो भगवान् कसले झरालेर गयो होला जस्तो लागिरहेको थियो पहिला त, पछि त झलक्क सम्झे बाबाजीले भनेको कुरा याद आइहाल्यो। यस्तोसँगले पनि यस्तो पनि दिन आउँदो रहेछ। ल बाबाजीको धन्य छ, के गर्ने, फेरि पनि यो बाटो आउँछन् कि आउँछन् कि जस्तो मात्रै लाग्छ अब त। यस्तो हुन्छ भनेदेखि म किन काम गर्न जानु पर्थ्यो र, म त घरै बस्थेँ 2-4 दिन। अब आजै आउँदैनन् होला, आज त होइन, भात खान्छु र काम गर्न गइहाल्छु, भोलि चाहिँ बरु यसो बिहान विचार गरेर मात्रै जानुपर्छ।
आज त खुसी लाएर भात खानु पनि मन छैन छ नि त, काम गर्नु त जानु परिहाल्यो नि, नत्र बिहानभरि काम गरेको छु फेरि हाजिरा कटाइहाल्छ। भगवान् यो परमेश्वर भगवान् रक्षा गरिदिनुहोस्। मान्छेले अहिले जमानामा कहाँ भगवान् हुन्छ भन्छन्, हुँदा रहेछन् भगवान्। मैले पत्याएँ हिजोबाट चाहिँ। कहिलेकाहीँ चाहिँ आज त काम गर्न पनि जाम कि नजाम कि, कस्तो सपना पनि राम्रो राम्रो देखिन्छन्। मलाई त त्यही बाबा मात्रै आउँछन् कि जस्तो लाग्छ जतिखेर पनि। के गर्ने अब, हिजो हुँ त आए, भाग्यमा भयो भने त आइहाल्छ नि, जानै पऱ्यो काम गर्न त। सधैँ यसरी पुग्छ भनेर बसेर पनि भएन। बरु बाबाले पनि हिजो त्यहीँ भेट्नु भएको छ, त्यतै आउन पनि सक्नुहुन्छ। त्यहाँबाट भए सबै ठाउँमा देखिन्छ, यहाँ घरमा बसे झन् देखिँदैन केही पनि। कुखुराहरू पनि 5-7वटा छन्, कुन दिन कुखुरा पनि घर आउँदाखेरि 10-12वटा हुन्छन् कि जस्तो लाग्छ। जे कुरो पनि बढ्न थालेछ अहिले त। हिजो 100 रुपियाँ चढाएको त्रिपल हुन्छ डबल हुन्छ भनेको थिएँ, अब 10 गुणा बढी भयो, 100 रुपियाँको 1000। यस्तो भएपछि अनि के गर्ने, हिजोको पैसा राखेरै सुतेको छु। आज भेट्यो भनेदेखि त आज त हजारै रुपियाँ दिन्छु, हिजो त 100 रुपियाँ थियो र मात्रै पो त। जान्छु जान त, नजिकको काम के गर्ने, दिइरहन्, काम त गर्नै पर्यो। कति झल्को आएको मलाई त्यो बाबाको, झलझली सम्झिएको छु। के गर्ने, सम्झे सम्झे काम गर्न त जानै पर्यो। बाबा
कता हिँड्न लाग्नु भएको थियो? ल भाग्य,
म त काम गर्न जान लागेको, आउनुहोस् आउनुहोस् आउनुहोस्,
काम गर्न जान आँट्नु भएको थियो क्या हो?
काम गर्न जानलाई म त आज ढिलै भयो फेरि, मेरो त अचम्म भइहाल्यो नि भने।
के भयो?
के कुरा गर्ने, बसेरै कुरा गरौँ न, आउनुहोस्। आज त मेरो घरै पवित्र हुने भयो, लच्छी नै हुने भयो घरै। अब त अब झन् के के हुन्छ होला। बस्नु बस्नु बस बस्नु बाबा, म त तपाईँलाई त अझ पनि कोटी कोटी नमन गर्छु।
यतै बसौँ। किन आज त धेरै हँसिली न हँसिली उज्याली न उज्याली देखिनु भएको छ?
बाबा म त के कुरा गर्ने, हिजो हजुरले भन्नुभएको थियो नि अब यो 100 रुपियाँ राखे, मसित धेरै पैसा पनि थिएन, त्यही पनि तेल किन्न हुन्छ भनेर हालेको थिएँ 100 रुपियाँ खल्तीमा, त्यतिले त डबल त्रिपल हुन्छ भन्नुभएको थियो। मेरो त कहाँ नि, अब 5-7 गुणा 10 गुणा बढी भयो नि।
के भयो के भयो के भयो
म त अनुहार मात्रै उज्यालो होइन, म नै उज्यालो, मेरो त भाग्य नै उज्यालो भएको जस्तो लागिरह मलाई त।
के भयो?
हजुरले यताको बाटो नहिँड्नु, अर्को बाटो हिँड्नु, बाटो फेरेर हिँड्नु, यो बाटो राम्रो छैन भन्नुभएको थियो। अब ढिलै भए पनि जान्छु बाबाले भनेको बाटो भनेर म त्यही बाटो आएँ, तपाईँले देखाउनु भएकै बाटो।
अँ अँ अँ
त्यो बाटो आउँदाखेरि त्यत्रो रोडको बिचमा अनि म त कोही छैन, दायाँ दायाँ मान्छे पनि, अब एक छत्त मान्छे हिँड्ने ठाउँमा त्यतिखेर चाहिँ कोही पनि थिएन।
अँ
आफ्नै सुरले छिटो छिटो अब छोटो बाटो आइरहेको, लामो बाटो आउँदा त भात खाएर जान ढिलो होला भनेर दौडिँदै दौडिँदै आएको त 1000को नोट बाटोमा त नयाँ। म त अनि एकछिन त अब कसको पैसा होला के होला है, म त दङ्ग परेँ।
ए
एकछिनपछि झलक्क तपाईँले भनेको कुरा, त्यो 100 रुपियाँ र त्यो फुल यो झोलामा हालिदिएको कुरा म त यति सम्झेको होइन बाबा। त्यहाँबाट त्यो डबल त्रिबल हुन्छ, यो बाटो हिँड्न पर्छ होइन, भाग्य चम्किन्छ। त्यो भनेको कुराले मलाई त यति पुग्यो कि यति पुग्यो कि तपाईँ त के नि ठुलो ठुलो भगवानै हुनुहुँदो रहेछ, तपाईँलाई सबै कुरा थाहा रहेछ।
अब त्यो त अब एउटा सुरुवात मात्रै हो। अब तपाईँको लक्षणहरू खुले, लक्षणहरू अब तपाईँका खुले, अब यति मात्रै होइन, के के हुँदै जान्छ अब। अनि तपाईँको छोराछोरी श्रीमान चाहिँ, श्रीमान त बित्नु भएको भन्नुहुन्थ्यो अस्ति नै पनि, छोराछोरी चाहिँ कता हुनुहुन्छ त?
हुन्छ है। अब छोराछोरी यही त हो नि, अहिले जमानामा सबै कमाउने, बाहिर बाहिर बस्ने, गाउँमा पनि त्यस्तै
छोरा पायो बुहारीको धनी, छोरी पायो ज्वाइँको धनी, घरमा बुढी मान्छे एक्लै।
त्यस्तै हुने रहेछ बुढेसकाल भएपछि। जो जो भए पनि तपाईँ बरु साधु सन्त बन्नु भएको छ, यसरी सेवा गर्नु भएको छ, तपाईँ बरु धर्म गर्नु भएको छ धेरै।
आनन्द छ मलाई, आनन्द छ।
न हामीले कसैलाई धर्म गर्न सकेका छ, न दया गर्न सकेका छ, सधैँ दुःखको दुःख, सधैँ यस्तै। गाउँको घर पनि ऋणै ऋण लाएर बेचे, यतातिर आएर बसे, छोरा बुहारी गएका आउँदैनन् फर्केर। यो पनि अब आफ्नै जग्गा पनि होइन, अर्काकोमा चाहिँ यसो भाडासाडामा लिखिदिएर लिजमा लिएर बनाएको, टरो आउँदैनन् फर्केर, एक्लै के गर्ने पीडित मान्छे।
त्यो तपाईँले त्यसको लागि त टेन्सन लिनु पर्दैन। तपाईँले मैले भने अनुसार गर्दै जानु। हिजो तपाईँलाई लक्षण देखाइसक्यो, अब यति मात्रै होइन, अझै कति हुँदै जान्छ। अस्ति तपाईँलाई मैले त्यो भनेको थिएँ डबल त्रिबल हुन्छ भनेर, त्यो भयो।
हिजो 12 घन्टा भन्नुभएको कहानी 2 घन्टा नि हुन पाएन नि,
अब त्यो 12 घन्टा पनि लाग्दैन, अब 6 घन्टामा झर्छ।
हिजै 2 घन्टा पनि लागेन भने।
अब 6 घन्टाबाट पनि अझै तपाईँको 2 घन्टा 3 घन्टा त्यसरी आउँछ। अनि गर्दै मात्रै जान्नु, मैले के भने भनेर भन्नु, तपाईँले मलाई खोजेर आउनुहुन्छ। कहाँ पुग्नु भने यो बाबा
मैले त हिजैदेखिको सम्झेको सम्झे सम्झेको सम्झे, अहिले फेरि टुप्लुक्कै तपाईँ दैलैमा आइपुग्नु भयो झन्। अब त के मेरो घर त स्वर्गै भएको जस्तो अहिले त्यस्तो लाग्न थालिसक्यो।
तपाईँको स्वर्गै हो, स्वर्गै हुन्छ।
अब के के गर्नुपर्छ बाबा, लौ न भन्नु न ल। अब अलिअलि जे भन्नुहुन्छ म त अब तपाईँलाई त भगवान् सर मान्ने भइहालेँ। यसै अब म बाटोमा भेटे मान्छेलाई घर आउनु भनेर भन्,
तपाईँले 1000 रुपियाँ अहिले मलाई यहाँ राखेर गर्नुभयो भनेदेखि त्यो 1000 रुपियाँको मेरो ज्यान त होइन, तपाईँको ज्यान पनि होइन। तर तपाईँलाई त्यसको अब चौबल हुन्छ भनेदेखि त तपाईँले त गर्नु पनि त पर्छ नि त।
त्यो त किन नपर्दैन, पर्छ पर्छ, पर्ने रहेछ पर्ने रहेछ।
पर्छ, पर्दैन त?
मैले तपाईँको शक्ति थाहा पाएँ क्या,
तपाईँले अर्काको घरमा गएर गुलामी गरेर खट्नु पनि पर्दैन, पनि दुःख गर्नु पनि पर्दैन। आफ्नो घरमा मजाले माटो छोयो अन्न हुने, जे छोयो त्यही। अब लक्षण तपाईँ घरभित्र पसिसकेको छ,
त्यही त नि भनेको।
तपाईँले दुःखै गर्नु पर्दैन। अब तपाईँको अब यति गर्नु भएन भने कुखुरा चल्ला बाख्रा पाठा कति छन् के छन् पशु पन्छीहरू अब सबै अब नासिएर जाने।
ए मेरो छन् 2 4वटा 5-7वटा छन्, त्यही पनि अब त मलाई त अलिअलि झोक्राइरहेको कुखुरा पनि टाठो टाठो हुन थालिसक्यो। अब त म त हिजो तपाईँलाई भेटेदेखि त मेरो त भनिहालेँ नि, मेरो त भाग्य नै फर्क्यो म त।
अब लु अब गर्नु नै पर्छ भनेदेखि अलिकति एक दुईवटा दाना चामल ल्याउनु, अनि म यसो उसो गरिदिन्छु तपाईँलाई। तपाईँलाई 12 घन्टा होइन 6 घन्टामा हुन्छ। अर्कोचोटि गर्नुभयो भनेदेखि 3 घन्टामा हुन्छ। अनि त्यहाँदेखि त तपाईँले गर्नु पनि पर्दैन दोहोऱ्याएर। अनि किन जानुहुन्छ अर्काको दुनियाँको दुःख गर्नलाई? तपाईँ घरमा जब माटो गएर छुनु भने अन्न हुने त नि, त्यस्तो लक्षण पस्छ घरमा, पसिसकेको छ आदि सरो।
ल बाबा के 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 ल्याउँ रे भन्नु त, म त छिटो छिटो गरिहाल्नु पऱ्यो क्या।
अक्षता ल्याउनु, अक्षता ल्याउनु।
यस्तो शुभ काममा त ढिला गर्नै हुँदैन रहेछ क्या मलाई।
तपाईँलाई पनि काममा जानु त पर्दैन होला कि पर्छ?
अब हजुरलाई भेटिहालेँ, हजुरलाई भेटिसकेपछि अब हिजै त्यत्रो लक्षण देखाइसक्यो, आज त्यो काममा भनेको कुरा त जाम्ला नि के भएर, आज नभए भोलि जाम्ला होइन के भएर।
ल भोलि जाउँला।
म त ढोका सोका लाएर निस्केकै हो जान भनेर त यसो त्यतातिर जान पाएँ, फेरि हिजो जस्तै तपाईँ टुप्लुक्क पो आउनुहुन्छ कि बरु त्यतैतिर जस्तो मात्रै लाग्ने मलाई त, झझल्को मात्रै लाग्ने, झलझली सम्झिने, अनि के गर्ने।
ए झझल्को धेरै मैले जानेको छु। कहाँ जान्छ मछडी मेरै ढडिया, यसको चिर्लिप्प हातमा यो हातमा पैसा चाहिँ पार्न पाएँ भनेदेखि त यो गाउँमा त म टेक्दै टेक्दिनँ 6 महिनासम्म त। मैले जानेको छु आफ्नो कत्रो प्लानहरू छ, के के गरौँला कसो गरौँला भन्ने।
ल बाबा फुल पनि लानु पऱ्यो।
चामल मात्रै त के गर्ने है, एकछिन पर्नु है, म भेटी पनि लिएर आउँछु। कस्तो ढोका लाएर जानलाई म त काम गर्न जानलाई। ल ल ल, राम्रोसँगले ल त बाबा।
होइन, यति नै राख्नुपर्छ भन्ने छैन, तपाईँलाई जति इच्छा लाग्छ आखिर डबल हुने हो।
अब चाहिँ
अहिले यति राख्नुभयो, यसको अब 1000को 10,000 हुने हो, 10 पुगी नै हाल्छ जसरी पनि।
पुग्छ पुग्छ, हिजोको 100 रुपियाँले 1000 पुग्यो भनेपछि पुग्छ, यो चाहिँ पुग्छ।
अस्तिको 100को 1000 पुग्यो।
कस्तो मलाई त चित्तै बुझेन, अझ लिएर आउँछु म त पैसा। ल ल बाबा ल ल, के गर्ने त यहाँ? जा अब यहाँ घरमा राखेर न ब्याज आउँछ न के आउँछ होइन। अब त ल त तपाईँ जस्तो शक्तिशाली मान्छेलाई देखाउँदैमा तपाईँले हेरिदिँदैमा पैसा आउँछ भनेदेखि के गर्ने बाबा, के गर्ने? मैले जति दुःख पाउनु थिएँ मैले पाइसकेको छु। अब मेरो चाहिँ सुखको दिन आयो, अब आयो, अब आयो।
अब सुखका दिन यसो अब दुई चार पैसा जोगाएर राख्नुभएको थियो होला, अब त्यसको गुनासो नगर्नु, डबल त्रिबल भएर जान्छ। मलाई यति गर्न दिनु। 30,000 कि कति छ भन्नुहुन्थ्यो?
त्यस्तै अब 20-30 हजार, 20-25 कति छ नै। के गर्ने होला है बाबा? सबै पैसालाई ढोगेर राख्नु पाए हुन्थ्यो जस्तो लाग्छ मलाई त। तपाईँलाई छोएर राख्नु पाए थिएँ क्या।
खै ल्याउनु त, राख्नु, ल्याउनु।
छोएपछि तपाईँ यहाँ छोइदिनुहोस् मात्रै, अनि मै राख्छु, हुँदैन?
ल ल, हुन्छ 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 हुन्छ।
त्यो पनि हुन्छ होइन, त्यो गर्न पनि मिल्छ नि है। मलाई त कस्तो के गर्नु, मलाई रातैभरि निन्द्रा लागेको थिएन। तपाईँलाई झलझली सम्झेर म रातैभरि सुतेको छैन आज।
आज
रातैभरि त्यो तपाईँले बिहान हेरेको हिजो बिहान, अनि त्यस पछाडि त्यो मैले त्यो 100 रुपियाँ चढाएको त्यो झोलामा, फेरि फर्केर त्यो बाटो जाऊ भनेर त्यो बाटो आउँदा 1000 रुपियाँ भेटेको। तपाईँलाई त मैले त यति सम्झे होइन, यति। ल ल ल ल ल ल, छोइहाल्नुहोस् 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 है, किन गर्न परेन? ए गर्नै पर्दैन, भएको जति सबै राखिदिएँ मैले।
अनि 1000 चाहिँ राख्नु न त, 30,000मा 1000 चाहिँ राख्नु, 1000 चाहिँ राख्नु राख्नु।
हुन्छ है, राख्ने ल, छोएर राखेँ।
अब त्यो ल 1000 चाहिँ राख्नु, 29,000।
होइन होइन, म राख्छु, मलाई राख्नै पर्दैन, म यहीँ राख्छु।
यसको त अब 30,000को त अब तपाईँलाई त अनि बाबुबाजेले पनि खाइ नसक्ने को लक्षण पस्ने भयो त। अब
ल त बाबा, अब के के हुन्छ ल, के के गर्नुपर्छ तपाईँले गरिदिनु ल। ल हिजो जस्तै गरेर, हिजो मैले 100 रुपियाँ हाल्दाखेरि के के भन्नुभएको थियो, त्यो मनदेखि भित्रदेखि तपाईँले मलाई कति आशीर्वाद दिनुभएको थियो, त्यो आशीर्वाद सबै मलाई दिनुहोस् बाबा, ल दिनुहोस्, अब दिनुहोस्।
यो लगेर तपाईँको यो पैसा कहाँ राखेको थियो त्यहीँ नै एउटा कपडामा पेपरमा पोको पारेर राख्नु है।
मैले पैसा राखेँ कि दराजमा ठाउँमा,
त्यसैमा एउटा पेपरमा पोको पारेर राख्नु तपाईँको। अरे यसको आफै पनि आउँछ त्यहाँ,
यो चामलको गेडा जत्तिकै पैसा आउँछ।
त्यत्तिकै आउँछ, त्यत्तिकै।
अलि धेरै राख्नु दिनु न, म यति चामल राख्नु पाएँ त चामल गेडा बराबर पैसा आउँछ कि जसलाई।
ल लगेर राख्नु, लगेर राख्नु, एउटा पेपरमा पोको पारेर यो पैसा जहाँ थियो राख्नुभएको त्यसैमा राख्नु त, त्यहीँ लगेर राख्नु, डबल त्रिबल हुन्छ।
त्यही ल राख्नु
अनि 11 11 12 18।
ल बाबा।
अब के के हुन्छ बाबा? अब के हुन्छ?
30,000 रहेछ, 1,000 चाहिँ राख्नु न त नभए तपाईँ
कति राख्नु राख्नु भन्नुभएको क्या?
राख्नु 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 1,000 राख्नु।
राख्ने होला र भने त्यत्रो धेरै चामल राखिसकेँ मैले।
त्यो मुठीमा यसो हात हत्केला थाप्नु त पैसा राखेर।
कति बेर जतिमा पैसा आउँछ बाबा?
अब 6 घन्टा, 6 घन्टा, 6 घन्टामा आउँछ तपाईँको।
6 घन्टा?
अस्ति
मेरो त 2 घन्टामै आएको हिजो त, हिजो बिहान त
12 घन्टामा मैले भनेको थिएँ, 2 घन्टामा आयो।
आयो।
ए ल, त्यसो भने
तपाईँले त 6 घन्टा भने 6 मिनट पनि हुनसक्छ क्या, मैले त त्यस्तै लाग्नु थालिसक्यो।
शक्तिले जिते।
6 मिनट पनि हुनसक्छ 6 घन्टा है।
ल ल, सटक्क लगाएर राख्नु, न फर्केर नहेरिकन, केही नसोचिकन, एकदम मलाई नै मात्रै सोचेर लगेर चट्ट राख्नु। अब भेट्ने भइस, अब म कहाँ पुगिहाल्छु, मेरो एउटा खुट्टाको पाइलाको पनि भेट्दैन तिमीहरूले। अब यहाँबाट त म हिँडिहाल्नुपर्छ, धेरै लेट गर्नु पनि हुँदैन। मान्छे बाटामा कोही छन् कि लोग्ने मान्छे, कोही को आउने हुन् कि धन्न यसको घरमा छोरा मान्छेहरू हिँड्छन् र मात्रै। आइमेलाई त लट्ठ पार्न त मैले जानेको छु भनेर हुन्छ के गरी हुन्छ, आकाश पताल जोडेर कुरा गरेपछि त। ए नानी
हजुर बाबा, हजुर हजुर हजुर, जानु पर्यो है।
बाहिर आउनु त बाहिर, म अब जानु पर्यो, म अब जानु पर्यो। अब तपाईँले ढुक्क भएर बसे हुन्छ, काममा पनि किन जानु पर्यो अब?
अब म दराजमा हेरिरहे हुन्छ,
दराजमा हेरिरहेको हुन्छ, काममा पनि जानु पर्दैन।
पर्दैन?
तपाईँको यो दुःखका दिनहरू गए। ल है त, म अहिले गएँ,
ल बाबा, हजुरको जय जय होस्, ल राम्रो होस्। तपाईँले धेरै धर्म गर्नुभएको छ, तपाईँले धेरै धर्म गर्नुभएको छ। म तपाईँको गुण त कहिले बिर्सिनी। यो बाटो हिँड्न त नछोड्नुहोस् है, कहिले पनि, कहिल्यै नछोड्नुहोस् है।
ल हिँडिरहन्छु म यो बाटो त, म महिनामा 3 खेप 4 खेप हिँडिरहन्छु, तर यो कुराहरू कसैलाई नसुनाउनु है,
किन सुनाउँथे आफ्नो भएको कुरा सबैलाई होइन?
कसैलाई नसुनाउनु।
त्यो राम्रो कुरा सबैलाई सुनाउन पनि त हुँदैन नि।
तपाईँको सुनायो भने लक्ष्मी जान, म चामल लादिनँ, लान्न म, राख्नु राख्नु, कुखुरालाई दिनु, नभए पकाएर खाए पनि भयो।
खै त चामल लानु भएन त, लानुहुन्न? मैले राख्ने हो, हुन्छ
अनि लक्ष्मी जान्छ, यो कुराहरू कसैलाई नभन्नु, छोरा मान्छेलाई त झन् सुनाउनै हुँदैन।
हो? किन भन्थेँ मैले?
ल म गएँ है,
हस् हस् बाबा हस्, ल राम्ररी जानु, राम्ररी जानु, जानु ल राम्ररी जानु, ल जानु जानु जानु।
ल ल ल।
बाबाको विश्वास गर्नु हुँदैन, जोगीहरूको भर पर्न हुँदैन भन्छन्। भनेर के गर्ने? आफूलाई बोलेको कुरा ट्याक ट्याकी पुगेपछि विश्वास नगरेर भयो त। हिजो 12 घन्टा लाग्छ, 12 घन्टाभित्रमा यस्तो हुन्छ, डबल त्रिपल हुन्छ भने 2 घन्टा पनि हुन नपाइकन 10 गुणा बढ्यो। आज त झन् भाजती पैसा सबै दिएर पठाएको छु। आज त झन् मेरो त के अब त्यो राखेकै ठाउँमा हुन्छ भने अब त्यहीँ हेरेर बस्ने। आज त 6 घन्टा भनेको छन् कि धेरै बेरै लाग्दैन, किन काम गर्न जाने अब? के गर्नु, भाग्य फर्किनु छ भनेदेखि आफै आउँछ खोज्दै खोज्दै भाग्यले भन्थे, काहीँ जानै पर्दैन भन्थे। यत्रो वर्ष दुःख गरेँ, आज यस्तो दिन आउँछ भनेर थाहा पायो भएदेखि के गर्ने? जिन्दगीमा एक दिन जसको पनि दिन आउँछ, जस्ताको पनि दिन आउँछ भन्थे, मेरो त्यही रहेछ। त्यति दुःख गरेँ, अब त भएका कुखुराहरू पनि डबल त्रिपल होलान् जस्तो लाग्छ। यो घरमा त बाटोमा जब काम गर्ने ठाउँमा भेट्दा त त्यस्तो भयो भनेदेखि आज त बाबा आएर यही घरमा बसेर यत्रो के लक्षण पनि कति चाहिँ आयो होला त यो घरमा। हो नि त, मेरो घरै पवित्र, मेरो घरै उज्यालो, मेरो घरलाई स्वर्गै बनाइदिए। अब हेरेर बस्छु, अब गएर दराजमा हेर्छु बस्छु, किन काम गर्ने यार, कसैलाई नभन्नु भनेको छ नि यो कुरा। म पनि किन भन्दै हिँड्थेँ नि, आफूलाई भएपछि त भइहाल्यो नि, अर्कालाई किन सुनाउनु पऱ्यो र मैले। हेर्छु बस्छु अब।
कोही आउँछन् कि जस्तो नि लाग्छ। अब बाबा त आउँदैनन् एक दुई दिन, अब कहिले आउँछन्, अरू मान्छेहरू आउँछन् कि भन्छ। पैसा लक्ष्मी माता, हे भगवान्, बाबाले भने भन्दा पनि अझ धेरै धेरै बढी बढी होस्। आज त मेरो घरमा बाबा आएर टेकिसक्नु भयो। हे भगवान्, हे प्रभु, हे बाबाले फिर्ता गरेर दिनुभएको राख्नुहोस् राख्नुहोस् भनेर यहाँबाट झिक्या थिएँ अघि पैसा, अब दराजमा आउँछ भनेछन्, खुल्लै राख्नु पर्यो, यो नि राख्नु पर्यो, यसलाई नि यही दराजमा आउँछ भनेछन्। यहीँ दराजबाट झिकेको थिएँ अघि, हेर्नु पर्यो अब कति बेला आउने हो। ल कति बेला आउँछ, आउन त आउँछ, त्यो त शङ्खै छैन। बाबा जतिको शक्तिशाली त कोही छँदै छैन भनेर भयो। अब आज काम गर्ने गइन ल जा, यत्रो वर्ष दुःख गरे, के भएर दुःख गरेर आखिरीमा सुख आउने दिन, भाग्य आउने दिन आफै आइहाल्दो रहेछ, काम गरेर आउने होइन रहेछ। सिमन्टीमा काम गर्दा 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 थाकेर कति बेला आउँछ त। परमेश्वर, कहाँ पुग्यो होला त्यो बाबालाई यसो केही खानुहुन्थ्यो कि पानी खानुहुन्थ्यो कि केही सोधिनँ म पनि। फेरि खुसी त खुसी, त्यत्तिकै के भएँ के भएँ, मेरो त मनै त्यत्तिकै हर्षले कहाँ पुग्यो कहाँ पुग्यो। हेर, चिया पकाएर दिनु पाए भए, केही दिन पाए भएदेखि आफूलाई पनि त अलिकति धर्म हुन्थ्यो नि। केही खाम नभन्ने म कस्तो बिचरा। अब आयो कि हेर्न पर्यो, खै त आउँदैन त, सबै नआए पनि 2-4 हजार त आउनु पर्ने अलिअलि भए पनि। मैले त्यही 1000 र चामल यही मात्रै छ त, फेरि एउटा पनि बढेन त, के भयो? खुल्लै राख्नुपर्छ क्या हो? त्यो दराजलाई छोएर यो त यहीँ राखौँ क्यारे, यहीँ राख्छु म त नजिकै। किन आएन? हिजोको अनुसार त आउने बेला त भए हो क्या। हिजो मैले पैसा भेटेको टाइम अनुसार त बाबाले भनेअनुसार चाहिँ आज झन् छिटो, हिजोलाई 12 घन्टा भने आजलाई त झन् 6 घन्टा पनि लाग्दैन भने, बढ्दैन त। हेरेर पनि झन् नबढ्ला, हेर्दा हेर्दा ऊ हुन्छ, भित्रै राख्छु एकछिन। भगवान् छिट्टै आउनुहोस् है, हे लक्ष्मी माता।
यो जोगी फेरि यो गाउँमा फर्केर आएको छ रे। यो जोगीलाई किन
मम्मी म पनि जान्छु के?
नआइज त घरमै बस छोरी।
नाइ के म पनि जान्छु के है, मेरो त कापी किन्ने पैसा लिएको छ, म पनि कुट्छु के।
होइन होइन कुट्नु पर्दैन छोरी, तिमी घरमै बस न, मम्मी मात्रै जान्छु त्यहाँ कमला ठुल मम्मीकोमा।
नाइ के जाने के मम्मी,
यहाँ गाउँतिर सबैजनासँग फसाएर त्यो पैसा माग्ने के के माग्ने गरेर फसाएको छ अरे। अनि तिमी नआइज नि, किन आउनु पर्ने क्या?
जाने के म पनि।
तिम्रो पैसा त लिएको हो नि त, तिमीलाई कपी किन्छु भनेर लिएर आएको पैसा मलाई नि त्यसरी ऊ हुन्छ के अरे दराजमा हुन्छ भने लु आइज नि त, आइज, त्यस भए जाने भए त लु आइज आइज। पहिला यहाँ ठुल मम्मीलाई सोधौँ, कमला ठुल मम्मीलाई यहाँ पनि आएको रे भने। कमला दिदी, ए कमला दिदी,
अनि फेरि त कुमारी जस्तै को हो,
ढोका त खुल्लै रहेछ।
कमला ठुल मम्मी।
खिड्कीको हतार हतारमा चिच्याउँदै आएकी त। यहाँ बाबाले पैसा लगेर धेरै हुन्छ भनेको कुराहरू थाहा पाइ कि क्या हो त्यसले पनि फेरि कसैलाई नभन भनिरहन्। हुन त छोरा मान्छेलाई चाहिँ नभन भने, छोरी मान्छेलाई त खै केही पनि भनेन। किन चिच्चाकी हो फेरि बोलाएपछि त? के भएर फेरि के थाहा पाएर चिच्याउँदै आछौ त फेरि आमा छोरछोरी नै?
के हुनु र तपाईँले के कुरा थाहा छैन?
के थाहा हुनु पर्यो? के छ र, के भएर
के भएको छैन भन्नु? यहाँ आउँछ रे नि त त्यो जोगी भन्ने, यहाँ मेरो सबै ऊ के अरे यसको कपी किन्छु भनेर, यसलाई कपी छैन भनेर होमवर्क गर्नको लागि कपी किन्छु भनेर बजार हिँडेको मान्छे मेरो सबै गोजेको पैसा नि लग्यो। अनि लगेपछि दराजमा हेर्न जाऊ पनि भन्यो, दराजमा पुगेको छ तिम्रो पैसा भन्यो। यहाँ पल्लो घरको साइला बाको पनि 1 लाख सुतो लगेर गएको छ अरे त्यो जोगीले, त्यही भएर तपाईँलाई सुनाउनलाई आएको। तपाईँलाई त्यो थाहा नै छैन क्या हो? यहाँ आएको छ अरे भनेको सुनेको भएर मैले भन्न आएको। सबैलाई बर्बाद गरिसक्यो।
त्यस्तो भयो र तिमीले कति पैसा दिएको थियौ र?
अब मेरो त कति हो कति हो, अब यसलाई कपी किन्छु भनेर दर्जनै ल्याउँछु भनेर हिँडेको मान्छे पैसा त 50 दिँदा पनि नमान्ने, बाटोमा छेकेर लट्ठीले छेकेर हिँड्नै नदिने, त्यो पैसा नदिन्जेलसम्म त। अनि पछि त सबै पैसा मुठी पारेर त यस्तो गरेर आँखा चिम्लिरे, यसरी आँखा चिम्लिँदाखेरि त मेरो हातमा यसो मुसरे जस्तो गर्यो। त्यहाँदेखि त छैन, हातमा पैसा आउँछ अरे, हातमा पैसा पनि छैन, उसको हातमा पनि छैन। लु जानु, तपाईँको दराजमा पुगिसक्यो त्यो पैसा, दराजमा गएर रुङ्न जाऊ हेर्न जाऊ भनेर पठायो, छैन, दराजमा पनि छैन। होइन के भयो कि किन छटपिनु भएको?
हेर्न त मैले पनि दराजमै हेरिरहेको हो। होइन त्यस्तो त होइन होला क्या, होइन होला। त्यो बाबा त एकदम धेरै शक्तिशाली हो रे नि त।
के को?
अनि
हो रहेछ शक्तिशाली, तपाईँलाई त काम गर्ने ठाउँमा नि भेटेर कुरा भएको रे भनेको सुन्छु त मैले।
कुरा भएको त नि त्यही कुरा भएर त त्यो बाबा त शक्तिशाली। म त त्यो बाबालाई त मान्छु, अहिले पनि म त माने, म त हेरेर
होइन के हेर्छु भनेर जान्छ हो यो कमला दिदी फेरि?
छैन त, आएकै छैन त।
होइन के आएको छैन भन्नुहुन्छ?
के भन्ने, मेरो पनि त्यस्तै भयो क्या। पैसा आउँछ भनेको थिएँ, त्यही भएर हेरिरहेको, आएकै छैन।
होइन तपाईँको पनि 500-700 लानुभयो क्या हो पैसा?
कहाँ 500-700 मात्रै हुन नि।
होइन के नबोल्नु भएको भन्नु न।
मेरो त 30,000 राखेको दराजमा आउँछ आउँछ भने म त हेरे हेरे छु।
हे भगवान्, 30-30 हजार यहाँ आउनु के दिदी, यहाँ कहाँ दराजमा आउँछ त नराखिकन। हट्ट यो दिदी त
छैन बाबा, आएकै छैन अहिलेसम्म हेरिरहेको।
आफू चाहिँ त्यसरी काम गरेर हिँडेको पैसा 30-30 हजार त्यसरी लगेको हो, त्यो लगेको हो कि त्यहाँ राखेको ठाउँमा चाहिँ के भएको?
मैले आफैले दिएको नि। अनि हिजो बिहान काम गरेको ठाउँमा आएर तपाईँलाई त यस्तो यस्तो रहेछ, तपाईँ त यो बाटो पनि हिँड्न आउँदैन, तपाईँले फुल मात्रै चढाए पनि हुन्छ भने। मैले त फेरि अब भेटी त के नचढाउने, 100 रुपियाँ पैसा थियो, केही किन्छु नुन तेल भनेर लगेको, त्यही पनि यसो अब त्यही 100 रुपियाँ भने राख्छु भनेर राखेँ। त्यहाँबाट हेराएँ, तपाईँको 12 घन्टाभित्रमा यसको त्रिबल डबल हुन्छ भने। त्यहाँबाट अनि अर्कै बाटो घर आउनु भने काम गरेको ठाउँबाट पनि घुमेर आएँ। आउँदाखेरि त बाटामा त 1000 नयाँ नोट बाटोमा यस्तो रोडमा। त्यहाँबाट त म त कसको पैसा होला भनेको छु, यताउति हेरेको छु, एकछिनसम्म टिपेको छैन, हेरेको छु, कोही आउँदैन त्यो बाटो चरो मुसो। नआएपछि यसो सम्झ्यो, हो बाबाले त डबल त्रिबल हुन्छ भनेको थिएँ भने, कसैले माग्यो भने दिम्ला त नि भने। अहिलेसम्म त्यो पैसा कसैले खोज्दा पनि खोजेन, मेरो पैसा हराए पनि भनेनन्। अब त्यहाँबाट त मैले पैसा पनि राखेँ। त्यहाँबाट त फेरि आज बिहान काम गर्न जान लागेको, बाबा टुप्लुक्कै अहिले आइपुगिहाले। भर्खरै गएका बाबै, मैले त 30,000 हालेँ।
भर्खरै गएको
मैले त आज त 100ले त 1000 आयो भने 30,000 हालेपछि त मेरो त कति लाख, 3 लाख आउँछ भनेर
अनि आए त नचाहिँदो कुरा गर्ने तपाईँ।
त्यही त हेरिरहेको त।
त्यत्रो मेरो नि त्यस्तो 1200-1300 त्यसरी लगेर दराजमा पुगिसक्यो भनेर भनी मलाई, दराजमा हेर्दा 1 रुपियाँ पैसा छैन छोरीको।
मेरो त यहाँ यो बट्टामा पैसा थियो, अनि दराजबाट झिकेर आउने यो बट्टा 1000 चाहिँ मैले 30,000मा यो हजार र यो चामलको दाना, यो चामलको दाना यसरी चाहिँ यो फुल पनि त्यो तपाईँ नै राख्नुहोस् यो चाहिँ। अनि दराजमा हेरिरहनुहोस् भने म त हेरे हेरे छु। त्यसो भए त्यो पल्लो घरको त्यो 1 लाख लग्यो अरे कसको,
पल्लो घरको साइला काकाको 1 लाख लगाएको छ अरे, अरूलाई पनि ठग्दै हिँडेको छ अरे। त्यसलाई कुन बाटोबाट गयो भर्खर निस्केको भने होइन, जाउँ छिटो खोज्नलाई, त्यसलाई नमारिकन छोड्दैन।
ल के गर्ने,
अब मेरो
अब आउँदैन होला है यहाँ।
आयो नानी हामी खोज्न जाऊँ के, मेरो नानीलाई यहाँ होमवर्क गर्न नपाएर हिँड्नु के, ढोका राम्रो लाउनु छिटो।
ल के
ए यसलाई त भेट्न मात्रै पाओस्। लु हिँड छोरी, हिँड हिँड, यसलाई हेर्नु त होमवर्क गर्न नपाएर कस्तो रहेछ कि, किन 30-30 हजार दिनुपर्ने त।
अनि के गर्ने होला म त बाबा,
छिटो छिटो, पिर चिन्ता भनेको अलिकति छैन तपाईँले त्यत्रो पैसा दिनलाई।
अनि के गर्ने त? अहिले पो पिर पऱ्यो त, तैँले भनेपछि अहिले के पर्ने त पिर?
छिटो छिटो हिँड हिँड, कतापट्टि गएको थियो, कतापट्टि?
अघि नै त रमाइलो यता गएको थियो, यता यता यता।
लु यता, लु छिटो आउनु, छिटो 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 छिटो।
अब यो गाउँमा म बस्दिनँ, यो गाउँमा म अब एक वर्षसम्म आउनु हुँदैन। यो मैले अब लुगा पनि सेतो लगाएको छ, अब अर्कोचोटि चाहिँ मैले कालो लगाउनु पर्छ, मलाई चिन्छन् नभए। पैसा चाहिँ अब आयो 29,000, 30,000 दिएकी थिएँ, 29,000 पैसा आयो। 1,000 त माया पनि लाग्यो, राख तिमी नै भन्दै भन्दै यसै गरी मलाई महिनामा दुई चारजनालाई यसरी मैले एउटा गाउँमा गएर दुई चारजनालाई ठग्न पाएँ भनेदेखि त मलाई त किन दुःख गर्नु पर्थ्यो, किन काम गर्नु पर्थ्यो। यतिका पैसा यसरी आउँछ भनेदेखि कामै नगरी अब म बस्नु हुँदैन यहाँ, धेरै बेर लागिहाल्नुपर्छ बाटो। आइमै थिएँ र आइमैलाई मैले यसो उसो गरेर आँखामा छारो हाल्ने काम गरेँ। छोरा मान्छे थिएर थाहा पाएका थिए भनेदेखि त मलाई जे पनि गर्थे। अब म धेरै बेर बस्नु हुँदैन, म लागिहाल्छु बाटो।
छिटो आउनु यतै भनेको होइन, कति लस्याङ बस्याङ गरेको कि छिटो आउनु न। ए त्यो बुढी माउ त कता चाहिँ गयो होला त?
सुन बाबु, मेरो जान्छ कि अरे बाबु, मेरो
रोडै रोड गयो कि कता गयो होला त?
अब धेरै बस्नु हुँदैन, म जानुपर्छ। धेरै बस्यो भन्दै अहिले जे पनि हुनसक्छ यहाँनिर, लागिहाल्छु बाटो।
ओ मम्मी, ओ
ऊ त्यहाँ रहेछ, त्यहाँ।
होइन यिनीहरू त मलाई फेरि फुक्न आएको हुन् कि मलाई लखेट्न चाहिँ, मलाई पक्रिन चाहिँ आएका हुन् हौ।
यसलाई त अझ त न छोड्नु हुन्न क्या।
ए बाबा हो कि गाबा हो? पर्खा पर्खा, किन दौड्या, किन दौड्या कुरा गर्नु छन्?
होइन किन भागेको हो क्या? किन यसरी किन भागेको? किन
किन भागे,
किन भागेको?
हाम्रो त्यत्रो त्यत्रो पैसा
किन भागे? खै के हो, किन भाग्नु पर्यो हामीलाई देखेर?
आउँछ भनेर
खै
किन फेरि हात हिराउनु पऱ्यो क्या हो तपाईँहरूलाई?
हात हेराउने होइन, तिम्रो चाहिँ ज्यान हेराउनु पर्ने भएको छ यहाँ।
अनि के भएर के गरेँ मैले?
मेरो कापी किन्ने पैसा तपाईँले किन लिनु भएको? अनि दराजमा आउँछु किन भन्नु भएको? खै अहिलेसम्म दराजमा पैसा पनि आएको छैन।
बिस्तारै आउँछ नि त, टाइम छ अझै,
मेरो पनि आएको छैन अहिलेसम्म, म हेरे हेरै छु।
6 घन्टा जति लाग्छ भनेको थिएँ मैले। आउँछ होला नि त,
आउँछ भनेर हुन्छ? भएको अर्काको गोजीको पैसा चाहिँ
7 घन्टा भनेको
उसको त हिजो बिहानदेखि आएको छैन रे, हिजोदेखि।
आउँछ, उहाँको पनि आउँछ,
आउँछ खुबै।
जा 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 दराजमा जाऊ त, दराजमा पुगिसक्यो भने होइन आइहाल्छ।
आइहाल्छ एकछिन। तपाईँहरू
दुनियाँ सबैले पल्लो घरको साइला काकाको 1 लाख रुपियाँ चाहिँ कसरी
धैर्य गर्नु, आउँछ
त्यस्तो नभन्नु होइन, त्यो मेरो पैसा ल्याउनु, मेरो पैसा बाबा,
होइन? कहाँ कहाँ हिँडेको के?
मेरो
तपाईँहरू।
मेरो राम्रो मुखले दिने भएदेखि दिनु, होइन भनेदेखि फेरि म जे नि गर्न सक्छु।
कापी किन्ने पैसा
अनि त त्यतिखेर दिएको होइन तपाईँको पैसा त मैले त्यो थालमा फर्काइदिएको थिएँ मैले।
म त कहिले दिया, कहिले दिया, कहिले दिया? मैले 30,000 राखेँ होइन, 30,000 मेरो
तपाईँहरूले
यो लाठीले हान्नुपर्छ क्या?
30,000 होइन,
लु लु मलाई बाटो छेक्ने काम नगर बालिके हो, मलाई जान दिया हो, मलाई छेक्ने काम नगर तिमीहरू।
जान दिने होइन, मेरो पैसा चाहिन्छ, त्यो 30,000 चाहियो मलाई, 30,000।
होइन 30,000 मैले दिएको हो त,
कहिले दिया, कहिले दिया 30,000?
त्यतिखेर फर्काइदिएको त।
कहिले, कति फर्का? कति फर्का?
1,000 त मैले फर्काइदिएको थिएँ त्यतिखेर।
अनि यही 29,000 छैन त? ल ल कुमारी हेर्न, यसको गोजीतिर कहाँ छ पैसा?
अब
यो थैला छ कि
होइन होइन
होइन कति बलियो हो, कति बलियो हो।
अस्ति त मैले थैला।
आबुई
अब पैसा
पैसा पैसा त यहाँ रहेछ। के हो यो? सबै नक्कली पो रहेछ मान्छे त।
मेरो पैसा ल हेर, ल हेर, ए यस्तैले गर्दाखेरि हो कि, यस्तै जोगीहरू यस्तैले गर्दाखेरि त्यो वास्तविक सन्त साधुहरूले पनि दुःख पाछन् क्या, मागेर खाने साधुहरूले पनि दुःख पाछन्।
के हो क्या नक्कली भएर यो अझै होला पैसा।
हेर त, यस्तो नक्कली बनेर धर्मको नाममा संस्कृतिको नाममा चाहिँ यस्तो यस्तो गर्ने।
कहाँदेखि आएको हो क्या? यस्तो मान्छेलाई त मार्नै पर्ने हो क्या।
कुटा कुटा कुटा
यसलाई त दिदी
कुटा कुट कुट कुट, यसलाई यत्तिकै छोड्नु हुँदैन। यसले गर्दाखेरि समाजले पनि दुःख पाछ, अरू मागेर खाने सन्त साधुहरूले पनि दुःख पाछन् सबैजनाले।
मेरो छोरीको पैसा मार्छु म। अझ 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 खसेको दिदी दिदी तान्नु तान्नु।
लिन
यस्तो गरेर हिँड्ने हो त, यस्तो गरेर, यस्तो गरेर, यस्तो
यस्तो नक्कली नक्कली सबै बोक्या
लिन अझै अझै लिन।
आउँछ तपाईँहरूको पैसा,
यस्तो चाहिँ गर्न हुँदैन क्या, यस्तो चाहिँ गर्न हुँदैन।
ल
मेरो त पैसा पाएँ कुमारी, तिम्रो नि
अब छैन होला नि, खाइसक्यो होला नि भोको त के होइन?
मम्मी भागिसक्यो, मम्मी भाग्न लाग्यो।
छामा त गोजीतिर हेर त अझै
कहाँ हुनु त खोइ
यसमा मेरो मात्रै गल्ती छैन, तपाईँहरूको पनि गल्ती छ, तपाईँहरूको पनि गल्ती छ।
के हाम्रो गल्ती छ त?
मैले त्यसो भन्दाखेरि तपाईँहरू पनि अनि त्यत्रो विश्वास गर्नुभयो त।
के गल्ती भयो हाम्रो? हाम्रो
अनि
तपाईँ नक्कली बाबा बनेर
तपाईँको जति पैसा छ त्यो छ त, म अब मलाई जान दिनु भयो, अब म यस्तो काम पनि म पनि गर्दिनँ।
अब यसरी कहिले अरू अरूको पनि ठग्छ यसले, छोड्नु हुँदैन यसलाई त, पुलिसले बोलाएर पठाउनु पर्छ यसलाई।
ठग्यो त नि त्यो पल्लो घरको मेरो छोरा साइला भएको त्यो 1 लाख खोइ, त्यो पनि
यस्तो यस्तो लगाएर हिँड्ने
त्यो 1 लाख खोइ दिनु दिनु निकाल्नु खोइ।
झिक्नु
सहज मान्छेलाई बोलाएर।
कति पैसा मेरो खोइ आज
मेरो त छ, मेरो त यही हो पैसा।
मान्छे नबोलाइदिनु होला, यति नै तपाईँको पैसा सही सलामत त्यहीँ छ, लिएर जानु, मलाई केही पनि नगरिदिनु, मलाई आइन्दा म यस्तो काम गरेर हिँड्दिनँ पनि।
फेरि आयो भने म त पुलिसलाई बोलाइदिन्छु।
लु उसको त पायो पायो, अनि मेरो काको ससुराको र मेरो चाहिँ खोइ त।
त्यो त मैले यसो खाजा नास्ता खाएँ, चुरोट खाएँ, म सकेँ, म फेरि आउँदा दिन्छु तपाईँको मलाई।
अबदेखि यो गाउँमा यो टोलमा तपाईँको के को तपाईँ भन्नु, तिम्रो यो टोलमा मुख देखाउन आउने होइन, मारिदिन्छु नि फेरि।
म आउँदिनँ अबदेखि।
पुलिसलाई बोलाइदिने हो हामीले त।
यस्तो नक्कली बनेर यसरी
लु भयो धेरै,
धर्मको नाममा संस्कारको नाममा यस्तो विधि विकृति गर्ने। ल जा,
म जान्छु अब, मलाई छोडिदिनु, म जान्छु।
म त पैसा त पाएँ जे भए पनि।
यो लिएर जान पाउँदैन।
यो मेरो झोला चाहिँ दिनु, यति चाहिँ लान्छु म, यति चाहिँ, त्यति नदिनु नभनेको।
लगोस् लगोस् त्यसको
नछ त्यो काकासको त्यो जट्टा छ।
लगोस्। यो ऊ हो र
ए भगवानलाई यस्तो गरेर यस्तोलाई पाप लाग्छ, तिमीलाई त पाप लाग्छ भगवानको नाममा।
यो यो नक्कली कपाल तपाईँको, यो न तपाईँको नक्कली कपाल दिनु। तपाईँ यो
ऐना भएको ढाँट्ने।
नचला छोरी भयो, छोड्दे। यो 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 यस्तैले गर्दाखेरि हो क्या अरूले दुःख पाएका, हामी जस्तो सोझा साझा ठगिन परेको, अरू वास्तविक जोगीहरू साधु सन्तहरूले दुःख पाएका, मागेर खाएर जीविका चलाउनेहरूले कति।
अबदेखि हात छ त खुट्टा छ त कमाएर खानु सक्दैन, अर्काको यसरी लुटेर खानुपर्छ, ढाँटेर खानुपर्छ।
हो नि,
ल म गएँ, मलाई छोडिदिनु, म गएँ।
जाउँ न चाहिँ जाउँ, यस्तो कुरा हानेर भागेर मऱ्यो। होइन तपाईँ चाहिँ के भएको के? त्यत्रो त्यत्रो पैसा दिनुपर्ने दिमाग छैन क्या हो? आफूले त्यसरी भारी बोकेर के गरेर अर्काको दुनियाँको काम गरेर कमाएको पैसा। म त तपाईँ देख्दा पनि साह्रै रिस उठेको छ दिदी।
म त त्यही 100 रुपियाँले 1000 रुपियाँ आएको देखेर क्या कस्तो लाग्यो, दिइहालेँ। त नआए भए त मेरो त बर्बाद हुने रहेछ। बेलैमा आइछस् कुमारी।
मेरो जब त्यो जब 800-900 पैसा यसको कपी किन्नको लागि निस्केको पैसा त्यसरी उ गर्दा त मलाई यति तनाव भयो भनेपछि त आफ्नो कमाउने मान्छे कोही पनि छैन।
अब बिहान काम गरेर जान लाग्थ्यो, टुप्लुक्क आइपुगिहालेछ, घरमै आइपुग्यो तगारैमा, अनि गेटमै। अनि के गर्नु त मैले फेरि, अनि के गर्नु त मैले त हिजोको 1000 रुपियाँ झलझली सम्झिरहेको थिएँ, अनि आज त भएको जति सबै दिएको।
अबदेखि खुबाइले 1000 रुपियाँको लोभ गरेर त्यही 1000 रुपियाँले धन्न यो पनि खाएन मान्छेले, त्यत्रै
त्यस्तो कपाल त्यस्तो होला, नक्कली होला, म त अब साँच्ची नै साधु साँच्चीकै जोगी हो, शक्तिशाली जोगी पनि जस्तो लाग्यो। अहिले पो थाहा भयो त।
हो रहेछ शक्तिशाली।
तपाईँले त शक्तिशाली भनेको रहेछ, रास्तामा त नक्कली पो रहेछ त।
हो र त नि, कपालै त्यस्तो लगाएर त बाबै, लु बाबै अबदेखि त भयो यस्तो त म त फरैबाट भाग्छु, अब त देखे पनि वरिपरि पनि पर्दिनँ, म त केही पनि दिँदिनँ, म त
अबदेखि म पनि भाग्न त खोजेको त हो नि, मलाई त लट्ठीले छेकेर त्यो पैसा त देखिहाल्यो। अब म त के थाहा त अब माग्ने हो अब भनेर 50 रुपियाँ झिकेर उ गरेको त त्यो पैसा सबै नदिन्जेलसम्म बाटो छेकेर तिमीलाई खोइ के लाग्छ रे, सरब लाग्छ रे यो भगवान्को के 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 भनेर तर्साएर मेरो पनि सबै लिएर गयो। लु गयो, अब मेरो चाहिँ त्यो खर्च गरिसक्यो, मैले खाजा खाएँ भन्यो, तपाईँको आयो। अबदेखि यो पैसा राम्रो राख्नु। अझै ए त्यो बाबा राम्रै छ भनेर मलाई नि उल्टो भन्दै हुनुहुन्थ्यो त तपाईँ।
भन्दिनँ। अब के गर्नु त नि, अब त्यस्तो नक्कली भन्ने थाहा भएन। अब औँसी पुर्ने यसो साधु सन्त आएपछि एक मुठी चामल 10 रुपियाँ पैसा भने पनि दिन पाए, यसो गर दशा जान्छ भन्ने पहिल्यैदेखिको नियम दिनपर्छ भन्छन्, अनि आएको मान्छेलाई खाली हात पठाउनु हुँदैन भन्ने पहिल्यैदेखि अब होला त नि भन्यो।
ए तपाईँले अघि यहाँनिर कस्तो चिठाउँदिएको मलाई।
त्यस्तो त्यस्तो रूप लिएर आउँदो रहेछन्।
रिस उठेर न फेरि यतातिर कतै लुकेर बसेको छ कि डर पो लाग्नुपर्छ अब त। ल है त्यो पैसा राम्रो राख्नु।
अब त आउँदैन, अब त हामीले त पुलिस बोलाइदिने भनिसक्यो।
अब म नि घर जान्छु, तपाईँ नि घर जानु, म नि घर जान्छु क्या।
ल त ल बाबै आइस, ल राम्रै गऱ्यो, अबदेखि यस्तो कुरामा कहिले विश्वास म पनि गर्दिनँ। त भएर यति पाएँ
अब एक्लै छौँ। ल त्यो पैसा राम्रो राख्नु है। अब मैले भनिदिएको छु, फेरि जो आए पनि
भाइ, आज हेर त यस बेला भयो काम गर्न नि गएको छैन आज त। ल
लु काम आज अब भ्यायो भने जानु, भ्याएन भने चुप लाएर बस्नु। आफ्नो उता आयो नि सम्पत्ति त आफ्नो फिर्ता आयो नि।
आयो आयो तैँले गर्दा आयो। ल
लु ठिकै छ, लु मेरो नानी पनि भोक आयो, जान्छु ल।
ल नानी ल जा है,
किन गइराख्नु, यहीँ भइहाल्यो पो। लु दिदी राम्रो जानु ल।
ल ल ल ल। धन्न त्यो कुमारी आइपुगी र बेलैमा, नत्र त म त दराजमै हेरेर बसिरहन्थेँ होला अहिलेसम्म। मेरो त जानी रहेछ नि, सर्वस्वै हुने रहेछ नि। यस्ता यस्ता मान्छे पो आउँदो रहेछन् है त।